समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। दर्शक महानुभावहरू नमस्कार। आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2076 साल मंसिर महिनाको 1 गते आइतबार, तदनुसार ईसवीय सम्वत 2019 नोभेम्बर महिनाको 17 तारिक, श्री साके 1941, नेपाल सम्वत 1140। आज मार्गशीर्ष कृष्ण पक्ष अन्तर्गतको पञ्चमी तिथि रहेको छ। त्यसैगरी अहिलेको समयमा परिधावी नाम गरेको संवत्सर चलिरहेको छ भने श्री सूर्य दक्षिणायन हुनुहुन्छ। त्यसैगरी आजको दिनबाट ऋतुमा शरद नाम गरेको ऋतु छोडेर आजको दिनबाट हेमन्त नाम गरेको ऋतु सुरु भएको छ। त्यसैगरी नक्षत्रमा पुनर्वसु नाम गरेको नक्षत्र आजको दिनमा रहेको छ भने योगमा शुभ नाम गरेको योग, त्यसैगरी करणमा गर नाम गरेको करण आजको दिनमा रहेको छ। दर्शक महानुभावहरू, यो त भयो आजको पञ्चाङ्ग। यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजको शुभाशुभ राशिफल कस्तो रहेको छ त। आजको राशिफल प्रस्तुत गर्नुभन्दा अगाडि दर्शक महानुभावहरू, हजुरहरू कहाँदेखि हामीलाई हेर्दै हुनुहुन्छ, दैनिक रूपमा हेर्दै आउनुभएको छ अथवा आज प्रथम पटक हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। त्यसै गरी नेपालबाट अथवा नेपाल बाहिर कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराहरू पनि कमेन्ट गरिदिन सक्नुहुन्छ। त्यसै गरी ज्योतिषशास्त्र सम्बन्धी, राशिफल सम्बन्धी यहाँहरूका जिज्ञासाहरू केही छन् भने पनि मेरो व्यक्तिगत नम्बरमा सम्पर्क गरेर अथवा यहाँ कमेन्ट बक्समा कमेन्ट गरेर जानकारी लिन सक्नुहुन्छ। हामी सम्भव भएसम्म हजुरहरूका जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास गर्नेछौँ। साथै हामीले प्रस्तुत गर्ने गरेका राशिफलहरू यहाँहरूलाई कस्तो लागिरहेको छ ती कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन सक्नुहुन्छ। त्यसैगरी हजुरहरूले यदि समाचारपार्टी.कमलाई अहिलेसम्म सब्सक्राइब गरिसक्नु भएको छैन भने सब्सक्राइब गरेर राशिफल लगायतका अन्य सूचनामूलक सामग्रीहरू हेर्न सक्नुहुन्छ। हवस् त दर्शक महानुभावहरू, यिनै जानकारीसहित यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आज मिति विक्रम सम्वत 2076 साल मंसिर महिनाको 1 गते आइतबारको राशिफल कस्तो रहेको छ त। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय मध्यम देखिएको छ। विशेष गरेर जागिर तथा पेसाका अन्य जुन पनि क्षेत्रहरू छन् तिनमा सन्तोषजनक आर्थिक आम्दानी हुन सक्ने दिन आज रहेको छ भने रोकिएका आर्थिक कारोबारहरू केही छन् भने तिनीहरू सुचारू हुन सक्नेछन्। दिनको साँझको समयमा भने केही सामान्य झैझगडा, साथीभाइबीच मनमुटाव हुन सक्ने खालको समय छ, सजग रहनुहोला। समग्रमा दिन मध्यम रहेको छ मेष राशि हुने महानुभावहरूका लागि। वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम रहेको छ। समग्रमा दिन प्रसन्नताको साथमा बित्न सक्ने देखिएको छ। विशेष गरेर आफूले चाहेको जस्तै नयाँ शुभ खबरहरू सुन्न पाउनुहुनेछ भने आफन्तजनहरूको सहयोग पनि राम्रोसँग प्राप्त हुनेछ। धन आगमनका स्रोतहरू पनि बिस्तारै खुल्दै जान सक्ने खालको दिन रहेको कारणले गर्दा आफ्नो तर्फबाट मेहनत बढाउने, त्यसै गरी जागिर अथवा पेसा व्यवसायमा जेमा पनि हुनुहुन्छ त्यसमा अलिकति परिश्रम बढी गर्नुपर्ने देखिन्छ। समग्रमा दिन राम्रो रहेको छ वृष राशि हुने महानुभावहरूका लागि। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर महत्त्वपूर्ण कामहरू बनाउन सक्ने खालको समय आज रहेको छ हजुरको लागि। साथीभाइ तथा प्रेमिका प्रेमीहरू मिलेर, साथीभाइहरू मिलेर, प्रेमी प्रेमिकाहरू मिलेर रमाइलो समय व्यतीत गर्न सकिने खालको समय रहेको छ भने मिष्ठान्न भोजन भोज भतेरका अवसरहरू पनि मिल्न सक्नेछन्। मनमा प्रसन्नता छाउन सक्ने देखिएको छ। त्यसैगरी कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिनको समय मध्यम देखिएको छ। विशेष गरेर आर्थिक खर्चको मात्रा बढ्ने, त्यसैगरी अनावश्यक ठाउँमा खर्च हुन सक्ने सम्भावना रहेको कारणले गर्दा खर्च गर्दा विशेष सजग रहनुहोला, ध्यान पुर्याउनुहोला। त्यसैगरी साँझको समय भने केही सुध्रिनेछ। दिउँसोसम्ममा अप्ठ्यारो परे पनि साँझको समयबाट सुध्रिने देखिएको छ। खर्चमा नियन्त्रण हुनेछ भने आफन्तजन भेटघाट गर्ने अवसरहरू मिल्न सक्नेछ। सह भोजनका अवसरहरू, आफन्तहरूसँग मिलेर मिष्ठान्न भोजनहरू गर्ने अवसरहरू पनि मिल्न सक्नेछन्। समग्रमा दिन मध्यम रहेको छ कर्कट राशि हुने महानुभावहरूका लागि। सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय मध्यम देखिएको छ। विशेष गरेर जागिर तथा व्यवसायमा आम्दानी राम्रो गर्न सक्नुहुनेछ। आफ्नो मेहनत अनुसारको आम्दानी हुने नै छ। आफूले गरेको जुन मेहनत थियो त्यसको प्रतिफल राम्रो पाउने खालको समय रहेको छ भने नयाँ धनमालहरू, धन सामग्रीहरू जोड्न पनि सकिनेछ। आफन्तजन तथा साथीभाइको सहयोगमा धन आर्जन गर्ने महत्त्वपूर्ण कार्यमा सफलता पाउने खालको दिन हजुरलाई रहेको छ भने साँझ पखको समय भने केही हानिको, केही कुराहरू धनमाल हराउन सक्ने खालको समय रहेको छ। साँझ पख सजग रहनुहोला। समग्रमा दिन मध्यम रहेको छ सिंह राशि हुने महानुभावहरूका लागि। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर पेसा तथा व्यवसायमा नयाँ नयाँ जिम्मेवारीहरू हजुरको हातमा आउन सक्ने देखिन्छ। हजुरले विगतदेखि जेमा प्रयास गर्नुभएको थियो त्यसमा नयाँ जिम्मेवारीहरू हजुरले प्राप्त गर्न सक्नुहुनेछ। आजको दिनमा कोसिस गर्नुहोला। परिवारजनको सहयोगमा महत्त्वपूर्ण कामहरू बन्न सक्नेछन् भने साँझ पखको समयमा अझै आर्थिक आम्दानीका मात्राहरू अथवा नयाँ आर्थिक आम्दानीका स्रोतहरू पनि भेट्न सक्ने देखिन्छ। समग्रमा दिन उत्तम रहेको छ। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम रहेको छ। विशेष गरेर बिहानको समयमा विभिन्न धार्मिक तथा सेवामूलक क्रियाकलापहरूमा हजुर सरिक हुन सक्नुहुनेछ। आफ्नो तर्फबाट विविध मानसिक शान्ति मिल्ने खालका, मनमा आनन्द आउने खालका कार्यहरूमा हजुर सरिक हुनुहुनेछ। प्रेम सम्बन्धहरू सुमधुर रहन सक्नेछन् भने हजुरको काम तथा व्यवहारबाट सबै प्रभावित बन्न सक्ने देखिन्छ भने नयाँ जिम्मेवारीहरू पनि हजुरलाई मिल्न सक्ने देखिन्छ। समग्रमा दिन उत्तम रहेको छ तुला राशि हुने महानुभावहरूका लागि। वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिनको समय मध्यम देखिएको छ। विशेष गरेर आफन्तजनको बारेमा केही दुखद खबर सुन्नुपर्ने हुन सक्छ। आफूले चाहेको प्रिय वस्तु अथवा प्रिय मान्छेमा केही समस्या आउन सक्ने, केही अप्ठ्यारोमा पर्न सक्ने देखिएको छ। साँझ पख विभिन्न धार्मिक एवं मनोरञ्जनात्मक क्रियाकलापहरूमा सरिक हुन पाइने देखिएको छ। साँझ पखको समयमा भने देव देवालयको दर्शनहरू हुने, मनमा बिस्तारै शान्ति छाउँदै जान सक्ने देखिन्छ। समग्रमा दिन मध्यम रहेको छ वृश्चिक राशि हुने महानुभावहरूका लागि। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिनमा विशेष गरेर सामाजिक क्षेत्रमा सम्मान पाउन सक्ने खालको समय रहेको छ। सामाजिक क्षेत्रमा हजुरले विगतमा गरेका कार्यहरूको राम्रो प्रतिफल आजको दिनमा पाउन सक्नुहुनेछ। सेवाको बदलामा हजुरले सम्मान पाउन सक्ने खालको दिन आज रहेको छ। तर साँझ पखको समय भने केही चोटपटक लाग्न सक्ने अथवा केही शारीरिक स्वास्थ्यमा समस्या आउन सक्ने खालको समय रहेको छ। साँझ पख सजग रहनुहोला। समग्रमा दिन मध्यम रहेको छ धनु राशि हुने महानुभावहरूका लागि। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर आफूभन्दा ठुला बडा आत्मीयजनको सहयोगमा महत्त्वपूर्ण कामहरू बन्न सक्ने समय हजुरका लागि रहेको छ। सहकर्मीहरूको साथमा काम गर्दा आम्दानी पनि राम्रो हुन सक्ने देखिन्छ। आफन्तजनसँग मिलेर राम्रो कमाई गर्न सकिनेछ भने सामाजिक क्षेत्रमा पनि सबैको प्रशंसा बटुल्न सक्ने देखिन्छ। समग्रमा दिन उत्तम रहेको छ मकर राशि हुने महानुभावहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि पनि आजको दिन उपलब्धिमूलक रहन सक्ने देखिएको छ। विशेष गरेर विभिन्न बौद्धिक एवं रचनात्मक तथा साहित्यिक क्रियाकलापहरूमा सरिक हुन सक्ने खालको समय हजुरलाई रहेको छ। मनोरञ्जनका क्षेत्रमा दिन बित्न सक्ने देखिएको छ। नयाँ नयाँ ठाउँको ज्ञानमूलक यात्रा हुन सक्नेछ भने केही नयाँ कुरा सिक्दै कमाउँदै गर्ने, आर्थिक आम्दानी पनि राम्रो गर्न सक्ने समय रहेको छ। समग्रमा दिन उत्तम रहेको छ कुम्भ राशि हुने महानुभावहरूका लागि। र अन्त्यमा मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि समय मध्यम देखिएको छ। विशेष गरेर साथीभाइ तथा प्रेमी प्रेमिकाको बीचमा मनमुटाव हुन सक्ने खालको समय रहेको छ। सम्बन्ध केही बिग्रन सक्छन्, सजग रहनुहोला। शत्रुहरूले अप्ठ्यारोमा पार्न सक्ने खालको समय रहेको छ भने साँझ पखको समय भने हजुरका लागि राम्रो रहेको छ। नयाँ ठाउँमा यात्राहरूमा निस्कने, केही नयाँ कुराहरू सिक्ने, नयाँ साथीभाइहरू बनाउने त्यस्ता अवसरहरू मिल्न सक्नेछन् भने मानसिक रूपमा पनि आनन्दको अनुभव बिस्तारै हुँदै जान सक्ने देखिन्छ। समग्रमा दिन मध्यम रहेको छ मीन राशि हुने महानुभावहरूका लागि। दर्शक महानुभावहरू, हामीले भर्खरै प्रस्तुत गऱ्यौँ मेषदेखि लिएर मीनसम्मका राशिफलहरू। राशिफलमा जे जस्तो भनिए तापनि आफ्नो अथक मेहनत र सकारात्मक स्वभावमा विश्वास गरेर अगाडि बढेको खण्डमा अवश्य पनि हजुरहरू आफ्नो दैनिक जीवनमा सफल हुनुहुनेछ। दर्शक महानुभावहरू, यहाँ राम्रो भनिएका विषयमा विशेष कर्म गर्ने र सजग रहन भनेका क्षेत्रमा सजग रहेर अगाडि बढेमा अवश्य पनि राशिफलले हजुरलाई राम्रो मार्गनिर्देशन दिन सक्नेछ। दर्शक महानुभावहरू, यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभाशुभ बेलाहरू कस्ता रहेका छन् त आजको समयहरू। आजको राहुकाल रहेको छ दिउँसोको 4:57 देखि लिएर साँझको 6:27 जाँदासम्म। यो समयमा यात्रामा निस्कने, शुभ कार्यहरू गर्ने आदि गर्नु हुँदैन। बिहानदेखि साँझसम्मका समयमा बिहान 6:27 देखि लिएर 7:57 सम्म उद्वेग बेला, जसलाई नराम्रो बेला मानिन्छ। त्यसैगरी 7:57 देखि लिएर 9:27 जाँदासम्म चर बेला, यसलाई मध्यम बेला मानिन्छ। त्यसैगरी 9:27 देखि लिएर 10:57 जाँदासम्म लाभ बेला, यसलाई राम्रो बेला मानिन्छ। त्यसैगरी 10:57 देखि लिएर 12:27 जाँदासम्म अमृत बेला, यसलाई अत्यन्त राम्रो बेला मानिन्छ। त्यसैगरी 12:27 देखि लिएर 1:57 जाँदासम्म काल बेला, यसलाई नराम्रो बेला मानिन्छ भने 1:57 देखि लिएर 3:27 जाँदासम्म शुभ बेला, यसलाई राम्रो बेला मानिन्छ। त्यसैगरी 3:27 देखि लिएर 4:57 जाँदासम्म रोग बेला, यसलाई नराम्रो बेला मानिन्छ भने 4:57 देखि लिएर 6:27 जाँदासम्म उद्वेग बेला, यसलाई नराम्रो बेला मानिन्छ। दर्शक महानुभावहरू, नराम्रो बेला मानिएका राहुकाल, त्यसैगरी काल बेला, उद्वेग बेला र रोग बेलालाई हाम्रा शुभ कार्यमा हटाउनु पर्ने हुन्छ भने आफ्ना कार्यहरू गर्दा सकेसम्म अमृत बेला, त्यो सम्भव नभए लाभ बेला, त्यो पनि सम्भव नभए शुभ बेला पारेर आफ्ना कार्यहरू गर्नुपर्छ। गतिशील व्यापार व्यवसाय, केही सामग्री किनेर बेच्ने व्यापार व्यवसाय छ भने चर बेलालाई पनि प्रयोग गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, आजको पञ्चाङ्ग, आजको शुभाशुभ राशिफल र आजको शुभाशुभ समय सहित हाम्रो कार्यक्रममा यहाँहरूका सल्लाह, सुझाव अनि प्रतिक्रियाहरूको अपेक्षा गर्दै आजको राशिफललाई म यहीँ समापन गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरू सबैको कल्याण होस्, दिन शुभ रहोस्। नमस्कार।